यो कुरो वास्तव बडो दुःखद छ। यत्रो 2 महिना बितिसक्दाखेरि प्रहरी प्रशासन, स्थानीय निकाय, घर परिवार सबैको तदारुकता पक्कै त्यहाँ रहनु पर्थ्यो, रह्यो होला भन्ने आशा पनि गर्छु म।
हजुर। उहुँ,
तर केही कुरा बाहिर आउन खबर ढिलो भयो कि परिवारबाट खोजबिन गर्न भन्ने त्यो कुरा पनि आएको छ।
उहुँ,
सास भेटिएको छैन, मान्छे भेटिएको छैन जिउँदो, तर लास पनि यदि मारिन्थ्यो, के हुन्थ्यो, दुर्घटना हुन्थ्यो, मारिएको थियो, के हुन्थ्यो भने अब बालकलाई मार्ने किन कि होइन, मामा नयाँ ठाउँमा गएको छ, दुश्मनीको कुरो छैन, मार्ने चान्स कम छ।
अँ, हजुर। यदि कसैले मार्थ्यो भने नि त लास त बोकेर हिँड्दैन थियो होला।
लास त होइन लुकाएर हिँड्ने थिएन, पक्कै कतै फाल्थ्यो। यसले त्यो बालक कतै मिसप्लेस भएको छ अथवा कतै लगिएको छ इन्डियातिर कुनै अमुक गाउँमा, त्यहाँका स्थानीयले यो बालक त भर्खरै हामीसँग देख्दै थियौँ, यो नै नानी यही नै हो हामी होइन, we are not mistaken.
हजुर। बिहान भर्खर हाम्रै छोराछोरीसँग खेलेको यो बच्चा त यहीँ आएर भनेर अभिभावकले पनि भने, बालबच्चाले पनि यो यही केटा हो हामीसँग खेल्ने भनेर भने।
अनि यही गाउँमा हाम्रो ठाउँमा थियो हो। विश्वमा अब होइन, अब 7 अरबमा लगभग 5-7 जना व्यक्तिहरू उस्तै उस्तै होइन, ट्विन जस्तै है, जुड्या जस्तै उस्तै उस्तै हुन्छ भन्ने भनाइ छ।
अँ, हजुर,
तर नजिकबाट देखेको नझुकिनु पर्ने। नेपालको प्रहरी प्रशासन त्यति कमजोर होइन है।
हजुर,
प्रहरी प्रशासन यदि परिवारकै होइन त्यही माइजू अथवा बोजू होइन इत्यादिमा शङ्का गरेर यदि छानबिन गर्दैछ भने सायद केही क्लु, केही प्रमाण, केही सङ्केत, केही साक्ष्य, केही साथी उहाँहरूले पाएको हुनुपर्छ।
हजुर, अँ,
यदि कसैले दुर्घटनावश अचानक नजान्दा केही भयो, दुर्घटना भयो, तलमाथि भयो, अर्को पाटो छ। यदि कसैले नियतवश अपहरण गरेर फिरौतीको लागि बलात्कार गर्ने नियत राखेर बलात्कार गर्ने क्रममा अथवा नियतवश हत्या हिंसै गर्ने क्रममा यदि कुनै व्यक्तिको, बालबालिकाको, आमा दिदीबहिनीको, छोरीचेलीको कसैको जीवनमाथि है बलात्कार, अपहरण, बालबालिका यस्तो यदि कुनै कृत्यकर्म यसरी गर्ने आँट गर्छ भने ती अपराधीहरूको मनमा पनि ढ्याङ्ग्रो ठोकिनुपर्छ।
हजुर, अँ, हजुर, उहुँ, हजुर,
मैले 2 महिना अगाडि पनि रत्नपार्कमा बोलेको थिएँ, बालबालिका बेचबिखन गर्ने तत्त्वहरू है, ट्राफिकरहरूले त्यो पत्ता लगाए, देखे र उनले पक्कै उसलाई लगेर इन्डियातिर लगे।
उहुँ।
मलाई यो शङ्का लागेको छ, परिवारको होइन, अर्को तेस्रो पक्षले लगो।
बेचियो भन्ने शङ्का छ तपाईँलाई? हजुर,
परिवारले आफूवाल त परै जाओस् होइन, मालक हजुरबा हजुरआमा मामिजूले पनि होइन, तर तेस्रो पक्ष त्यो चाइल्ड ट्राफिकरले त्यो गरेको हुनुपर्छ।
हजुर,
आज निर्भीक बाबु पनि कुनै रूपमा कुनै फटाले यदि बेचेकै रहेछ, कतै लगेको रहेछ भने उसलाई मार्नुपर्ने, हत्या गर्नुपर्ने त्यो 6 वर्षको बालकको कुनै कारण छैन।
अँ,
कुनै मानसिक नै रोगी थियो भने होइन, कुनै त्यस्तो दरिन्दगी हुन्छ नि कसैको, त्यो बेग्लै पाटो हो।
हजुर,
नेपालमा त्यही साह्रो छैन भन्ने म ठान्छु। ऊ कतै अल्मलिएर अथवा ट्राफिकमा परेर बेचेको हो भने पनि ऊ फिर्ता आउँछ। त्यो व्यक्तिलाई आज कति डरमा बाँचिराखेको होला, कहाँ होला, त्यो बालकलाई फिर्ता ल्याइयोस्, फिर्ता ल्याउनुपर्छ।
अँ,
Bring Nirbhik back, that's my call.
अँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा विशेष र नयाँ कुराकानीको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। विशेष गरी आजको कार्यक्रममा हामी निर्भीक तामाङ, जो इटहरीका बासिन्दा हुन्, पछिल्लो समय इलामबाट बेपत्ता भएको करिब 2 महिनाभन्दा लामो समय भइसक्यो, तर पनि उनी पक्राउ परेका छैनन्। यसमा यसले के कुराहरूतिर इङ्गित गर्दैछ, कहाँनिर चाहिँ अनुसन्धान चुक्यो भन्ने विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति बौद्धिक व्यक्तित्व, सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक, साथै उहाँ आफै एउटा राजनीतिक दलको सदस्य समेत हुनुहुन्छ। हामीसँग बिदुर अधिकारी हुनुहुन्छ। बिदुरजी, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, नमस्कार, धेरै धन्यवाद सुमनजी।
तपाईँ पछिल्लो समय सामाजिक सञ्जालमा बडो सक्रिय हुनुहुन्छ। जसरी निर्भीक तामाङको समाचार हेर्न थालेको नै करिब 2 महिनाभन्दा बढी भयो, तर पनि अहिलेसम्म न उनको सासको पत्ता लाग्यो न लासको पत्ता लाग्यो। यो समग्र घटनालाई तपाईँ एकजना राजनीतिक व्यक्तित्व र राजनीतिक विश्लेषक, साथै एउटा विश्लेषक भएको नाताले कसरी विश्लेषण गर्नुहुन्छ यो घटनालाई तपाईँ?
हेर्नुहोस् सुमनजी, हाम्रा सम्पूर्ण प्रयत्नहरू फेरि दोहोऱ्याउँछु म, राजनीतिक, आर्थिक, सामाजिक, मिडिया, अभियन्ता सबैको प्रयत्न भनेको वास्तवमा हाम्रो मानव जीवनलाई सुरक्षा होस्, सुख होस्, शान्ति होस्, समृद्धि होस्, विकास होस्, यो नै हाम्रो चाहना हो।
हजुर। अँ,
र मानव जीवनको मूल्य, मान्यता, पवित्रता, यसको महत्त्वमा कतैबाट आक्रमण नहोस्, यो हाम्रो इच्छा हो। त्यो बालकको भर्खर जुन कुरो गर्नुभयो, म पनि मिडियामा देख्दैछु, सुन्दैछु, आज कति 62-65 दिन भइसकेछ।
अँ,
ती बालक आफ्नो मामा घर गएको, झापाबाट सुनसरी, इटरीबाट होइन इलाम गएको, त्यहाँबाट हराएको कुरा आयो।
अँ, सुनसरीबाट इटहरीबाट गएको।
अनि यो कुरो वास्तव बडो दुःखद छ। यत्रो 2 महिना बितिसक्दाखेरि प्रहरी प्रशासन, स्थानीय निकाय, घर परिवार सबैको तदारुकता पक्कै त्यहाँ रहनु पर्थ्यो, रह्यो होला भन्ने आशा पनि गर्छु म।
हजुर। उहुँ,
तर केही कुरा बाहिर आउन खबर ढिलो भयो कि परिवारबाट खोजबिन गर्न भन्ने त्यो कुरा पनि आएको छ।
उहुँ।
साथै मामा घरबाटै होइन नयाँ ठाउँबाट कसरी धेरै टाढा कसरी जान सम्भव छ, बजार जाँदा कसरी छुट्छ नानी, कसरी भान्जा नातिनी कसरी छुट्याइन्छ, एउटा अलिकति शङ्कास्पद कुरा छ। है भन्नु सुरुमा लास पनि देखिएको छैन, काहीँ भेटिएको छैन, मान्छे जिउँदो सास पनि भेटिएको छैन।
सास पनि भेटिएको छैन, लास पनि देखिएको छैन। हजुर,
यहाँनिर मैले एउटा थप्न चाहेँ, आजसम्म 2-2.5 महिना बितिसक्दा लास पनि छैन, मान्छे सास पनि छैन, तर एउटा आश चाहिँ छ। जबसम्म लास भेटिँदैन तब अथवा मान्छे प्रत्यक्ष भेटिँदैन, मान्छे जिउँदै छ कि कतै हरायो कि कुनै पल्लो गाउँतिर पुग्यो कि, त्यो आश चाहिँ बाँकी छ। किनकि यस्ता उदाहरण विश्वमा धेरै छन् होइन।
हजुर
10 वर्ष 15 वर्ष पछाडि भेट भएका सन्तान भेट भएका कुराहरू पनि छन्। आशा गरौँ सामाजिक सञ्जालद्वारा, युट्युब फेसबुकद्वारा, तपाईँको मिडियाद्वारा उहाँको फोटो देखाउनुहुन्छ, राख्नुहुन्छ, कुरा चर्चा परिचर्चा चल्छ। त्यो बालक कतै अनकन्टारमा अर्कै गाउँमा पुगेको रहेछ भने पनि त्यहाँ पनि थाहा हुन्छ, अथवा कुनै रूपमा बेचिएर ठगिएर कुनै फटाहाले लगेर परिवारबाट अलग गरेर होइन इन्डियातिर कतैतिर पुर्याएको छ भने पनि
हजुर हजुर। जस्तो कि बिदुरजी, यसमा मैले अलिकति तपाईँलाई रोकेर सोधेँ, धेरैजनाले यसैमा शङ्का गरिराखेका छन् क्या, तपाईँले भन्नुभयो जस्तै मृत्यु भएको भए पनि त्यति टाढा गएर मृत्यु त हुन नपर्ने, जहाँबाट बेपत्ता भएको त्यसकै केही किलोमिटरको रेडियसमा अथवा त्यही आसपासतिर मृत अवस्थामा फेला पर्न पर्ने, त्यो पनि सम्भव भएको छैन।
ठिक छ,
प्रहरीले के गरिराखेको छ भन्ने विषय छुट्टै होला, उहाँहरूले आफ्नो तर्फबाट डाँडा काँडा खोल्सा सबै खोजिराख्नु भएको छ, सञ्चारकर्मीहरू पनि त्यसै गरी आफ्नै सन्तान हराए झैँ गरी खोजिराखेको अवस्था छ।
खोजिराखेकै होला।
तर पनि उनको मृत्यु भएको थियो भने त लास त भेटिसक्नु पर्ने हो, तर उनको लास अहिलेसम्म नभेट्नुले चाहिँ केतिर सङ्केत गर्दैछ भन्न पनि एउटा प्रश्न उठेको छ क्या।
एक्ज्याक्टली अहिले मैले आशको कुरो गरेँ नि, सास भेटिएको छैन, मान्छे भेटिएको छैन जिउँदो, तर लास पनि यदि मारिन्थ्यो, के हुन्थ्यो, दुर्घटना हुन्थ्यो, मारिएको थियो, के हुन्थ्यो भने अब बालकलाई मार्ने किन कि होइन, मामा नयाँ ठाउँमा गएको छ, दुश्मनीको कुरो छैन, मार्ने चान्स कम छ।
हजुर हजुर। यदि कसैले मार्थ्यो भने नि त लास त बोकेर हिँड्दैन थियो होला।
लास त होइन लुकाएर हिँड्ने थिएन, पक्कै कतै फाल्थ्यो। यसले त्यो बालक कतै मिसप्लेस भएको छ अथवा कतै लगिएको छ, त्यो आश उसलाई फिर्ता ल्याउन सम्भव छ, सकिन्छ, फर्केर आउँछ, फर्काएर ल्याइन्छ।
हजुर।
प्रहरी प्रशासन, मिडिया अभियन्ता सबै लागेर त्यो बालकको बारेमा मेरो आश चाहिँ बाँकी छ है त।
जस्तो कि यसमा सरकारी निकायबाट अलिकति कमी कमजोरीहरू कहीँ भयो कि भनेर धेरैजना अभियन्ताहरूले प्रश्न उठाइराख्नु भएको छ, किनभने 2 महिना भनेको छोटो समय होइन।
लामो समय हो।
सुरुवाती दिनहरूदेखि नै मिडियाले फलोअप गरिराखेको छ, यो बच्चा हरायो, यहाँबाट हरायो भनेर मिडियाले खोजिराखेको छ। अब मिडियाले धेरैवटा क्लुहरू पनि निकालेकै त हो, भारततिर कतै देखियो भनेर पनि मिडियाले नै निकालेको आएको हो, तर प्रशासन चाहिँ कहीँ चुकेको हो कि भन्ने भान चाहिँ यति बेला समग्र त्यो आरोप भनौँ न सामाजिक अभियन्ताहरूले विभिन्न व्यक्तिहरू लगाइराख्नु भएको छ, सरकारले चाहिँ यहाँनिर चाहिँ चुक्यो, यस्तो यस्तो गर्न पर्थ्यो भनेर भनिराखेको छ। तपाईँलाई चाहिँ के लाग्छ, यहाँनिर निर्भीक तामाङलाई खोजी गर्नको निम्ति सरकारी निकाय अथवा प्रशासनहरू चाहिँ कहाँ कहाँ चुक्यो जस्तो लाग्छ दाइ तपाईँलाई?
यसमा समग्र सरकार त होइन, तर सम्बन्धित स्थानीय निकाय छन् नि, अथवा गृह मन्त्रालय र अब सुनसरीको इलामको प्रहरी प्रशासन भनौँ, उहाँहरूको चाहिँ बेलैमा यो खबर प्राप्त हुनसाथ उहाँहरूको तदारुकता है, सीमा नाकामा होइन, वरिपरि होइन, ती बालकको फोटोहरू पठाउने, ठाउँ ठाउँमा गैँडाहरूमा गौँडाहरूमा चेक गर्ने त्यो काममा उहाँहरूले कतिको गर्नुभयो त्यो चाहिँ अलिकति गुनासो आएको छ।
हजुर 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 हजुर
यसमा मेरो अलिकति असन्तुष्टि छ। तर उहाँहरूले वास्तै गर्नु भएन अथवा बालक हराएकोमा सन्तुष्ट हुनुहुन्छ, त्यो त हामी जान्न चाहँदैनौँ होइन। तर केही चाहिँ तदारुकतामा यहाँ कमजोरी भएको छ, हुनुपर्थ्यो बेलैमा। अझै पनि जुन तपाईँले भर्खरै भन्नुभयो, म पनि देख्दै थिएँ इन्डियातिर कुनै अमुक गाउँमा त्यहाँका स्थानीयले यो बालक त भर्खरै हामीसँग देख्दै थियौँ, यो नै नानी यही नै हो, हामी होइन, we are not mistaken, अनि यही गाउँमा हाम्रो ठाउँमा थियो
हजुर। बिहान भर्खर हाम्रै छोराछोरीसँग खेलेको यो बच्चा त यहीँ आएर भनेर अभिभावकले पनि भने, बालबच्चाले पनि यो यही केटा हो हामीसँग खेल्ने भनेर भने।
हो। विश्वमा अब होइन, अब 7 अरबमा लगभग 5-7 जना व्यक्तिहरू उस्तै उस्तै होइन, ट्विन जस्तै है, जुड्या जस्तै उस्तै उस्तै हुन्छ भन्ने भनाइ छ।
हजुर
तर नजिकबाट देखेको नझुकिनु पर्ने। यदि त्यसो हो भने त्यो खबर सुन्नासाथ पाउन साथ आज बिहानकै यो खबर यदि हो भने हामीले पाएको सुनेको होइन, जुन हामी देख्दै थियौँ, नेपालको प्रहरी प्रशासन गृह मन्त्रालयले तत्कालै इन्डियाका प्रहरी प्रशासनसँग स्थानीय निकायसँग समन्वय गरेर त्यो चेक चाहिँ गर्नु गराउनुपर्छ।
हजुर हजुर। सुन्न बित्तिकै प्रहरी अथवा नेपालको सरकारले अथवा स्थानीय सरकारले प्रशासनले जेले गर्न पर्थ्यो त्यो त्यहाँको सम्बन्धित ठाउँको सम्बन्धित जहाँनिर देखिएको भनेको त्यहाँको उसमा गएर सर्च अपरेसन चलाउन पर्ने हो अथवा त्यहाँनिर खोजीको अभियान चाहिँ थाल्न पर्थ्यो नि है।
सरकारले नै, सम्बन्धित निकायले पर्ने हो। एक्ज्याक्टली म त अघि भन्दै थिएँ कि वास्तवमा यो जिउँदो व्यक्ति नभेटिएको सास र लास पनि नपाएको अवस्थामा आश छ भन्ने कुरा एउटा म उदाहरण दिन चाहन्छु।
हजुर हजुर
एउटा शास्त्रमा के छ भने एउटा अब होइन 10 जना दाईहरूको होइन 11औँ भाइ जो बुवाको अलिक प्रिय पनि थियो, काम पनि राम्रै गर्थ्यो, उसलाई देखेर दाइले ईर्ष्या गरेर है, कहिलेकाहीँ त्यो पनि हुँदछ घर परिवारमा होइन, ईर्ष्या गरेर उसलाई एउटा खाडा इनारमा हालेर मार्ने निश्चय गरे। तीमध्येमा एकजनाले के भन्यो भने होइन हाम्रै भाइ हो, किन रक्तपात गर्ने, रगतको होइन किन हामीले बोझ बोक्ने, नमारौँ बरु यसलाई बेची पठाइदिउँ, बेच्ने पैसा पनि आयो, मारी पनि हालिएन, पछि कतै बाँचिराखेछ भने भेट पनि हुनसक्छ होइन, उसले यसरी काम गर्यो। त्यस्तै बालकको बारेमा, बाबुको बारेमा यस्तै कुरो भएको हो भने यदि कसैले उहाँलाई बेची पठाएको, कतै फालेको हो भने जिउँदो छ भने आश चाहिँ मलाई छ।
तपाईँले भन्नुभएको जस्तै, तपाईँले इसारा गर्नुभएको जस्तै कतै आफन्तले नै उनले कसैले लोभ लालच अथवा प्रलोभनमा परेर अथवा बदलाको भावनाले पनि केही गर्यो कि भन्ने शङ्का त उठिराखेको छ। तपाईँलाई पनि त्यस्तो लाग्छ? किनभने पछिल्लो समय प्रहरीको निशाना अथवा शङ्का चाहिँ परिवारतिर केन्द्रित भएको छ।
परिवारतिर गएको देखियो,
परिवारका विभिन्न व्यक्तिहरूलाई, बोजूहरूलाई होइन, काइली आमालाई पक्राउ गरेर हिजो भर्खर छोडिएको अवस्था छ। त्यसै गरी विभिन्न परिवारभित्रका व्यक्तिहरूलाई पक्राउ गर्ने र त्यहाँतिर अनुसन्धान केन्द्रित गरेको छ, प्रहरीको अनुसन्धान त्यहाँ खुम्चिँदै गएको देखिन्छ। तपाईँलाई पनि लाग्छ परिवारका कुनै सदस्यहरूले अथवा आफन्तहरूले नै निर्भीक तामाङलाई बेपत्ता बनाए अथवा बेपत्ता बनाउनलाई सहायता गरे भन्ने लाग्छ हजुरलाई?
असम्भव छैन होइन। फ्यामिली फ्युड है, पारिवारिक द्वन्द्व, कति ईर्ष्याका कुराहरू अथवा होइन कहिलेकाहीँ साँगुरो सानो सोच अबुझपनले होइन त्यो तरिकाले यसलाई चाहिँ पन्छाइदिउँ, पर कतै होइन पठाइदिउँ होइन, अर्को गाउँतिर पठाइ, अर्को देशतिर पठाइदिउँ, ठेलिदिउँ भन्ने त्यो हुनसक्छ।
हजुर हजुर
नेपालको प्रहरी प्रशासन त्यति कमजोर होइन है।
हजुर
प्रहरी प्रशासन यदि परिवारकै होइन त्यही माइजू अथवा बोजू होइन इत्यादिमा शङ्का गरेर यदि छानबिन गर्दैछ भने सायद केही क्लु, केही प्रमाण, केही सङ्केत, केही साक्ष्य, केही साथी उहाँहरूले पाएको हुनुपर्छ।
हजुर अँ अँ
यसले गर्दा निर्भीक बाबुको विषयमा जुन तरिकाले उनलाई होइन 2 महिनादेखि गायब पारिएको, ऊ गायब भएको अवस्था छ।
हजुर
यो फेरि पनि दोहोऱ्याउँछु, हरेक व्यक्तिको जिउको, शरीरको, मानको, सम्मानको, पहिचानको बाँच्न पाउने स्वतन्त्र भएर है घर परिवार र महाटमा खास गरी बालबालिकाको अबुवासमा बाँच्न पाउने हक अधिकार, मूल्यमान्यताको अधिकार छ। त्यसमाथि आज हनन भएको छ निर्भीकको केसमा।
हजुर
यसमा मेरो सख्त विमति छ र अहिले पनि नेपाल सरकार, गृह मन्त्रालय, नेपालका प्रहरी प्रशासन, स्थानीय प्रशासन होइन तालुकदार जिम्मेवार निकायसँग मेरो जोरदार माग र अनुनय विनय यही छ कि यो खोजी कार्य अझै चाँडो गरियोस्, तदारुकता साथ गरियोस्, अल्छी मानेर नगरियोस्, एकदमै जोस जाँचो साथ गरियोस्।
हजुर झारो टार्ने काम नहोस्, मुख्य कुरा त परिवारले सोधिरहेछ, मिडियाले प्रश्न उठाइरहेछ, यसलाई हामीले खोजिरहेछौँ भन्ने हिसाबले प्रहरीले यसो डाँडा काँडामा जाने, सालको बुट्टा खोतल्ने होइन, बाटोतिर घुम्ने, यसो झाडी फाँडे जस्तो गर्ने, त्यति मात्र चाहिँ नहोस् यो।
हामीले काम गरेको थियौँ, खोजेकै थियौँ, प्रयत्न गरेकै थियौँ, यताउता झाडीहरूमा होइन हान्ने, त्यो नहोस्।
हजुर
यो जीवन र मृत्युको प्रश्न छ, यो जीवन मरणको प्रश्न छ होइन। बुवाको मनमा कस्तो भइराखेको होला है त्यो परिवारमा।
हजुर एउटा हुर्कँदै गरेको 6 वर्षको बालक यत्रो दिनदेखि बेपत्ता भएको छ।
अनि 6 वर्षको 7 वर्ष लागेको निर्भीक होइन, नाम कति सुन्दर है निर्भीक होइन, नडराउने, त्यो व्यक्तिलाई आज कति डरमा बाँचिराखेको होला, कहाँ होला।
हजुर हजुर अँ
त्यो बालकलाई फिर्ता ल्याइयोस्, फिर्ता ल्याउनुपर्छ। Bring Nirbhik back, that's my call.
अँ जस्तो कि निर्भीक बेपत्ता हुँदै गर्दा यति बेला सबैभन्दा चोट पर्ने दुईवटा पक्ष देख्छु क्या म चाहिँ। एउटा त निर्भीक त्यो बालक आफैमा, र त्योभन्दा पछिल्लो यसमा पीडित भनेको अथवा धेरैवटा समस्याहरू भोगिरहेको उसको आफ्नै परिवारहरू पक्कै पनि।
आफै नै बुवा आमा परिवार हो।
तर यो परिवारको पीडालाई निर्भीक यदि जीवित छ भने ऊ कहाँ छ, कुन अवस्थामा छ, भोकै छ कि खान पाएको छ कि छैन, सधैँ पनि छ कि छैन, यो विभिन्न किसिमका प्रश्नहरू उनको पीडाहरूमाथि नेपालको सम्बन्धित निकायले त्योतिर चाहिँ मानवताको हिसाबले चाहिँ अलिकति हेरेन कि भन्ने पनि लाग्छ। के हो यो चाहिँ तपाईँलाई लागेको?
यसो वास्तवमा हामी अत्यन्तै संवेदनशील भएर होइन, सरकारले, गृह मन्त्रालयले, प्रहरी प्रशासनले, स्थानीय निकायले होइन, बालबालिका होइन मन्त्रालयले यस विषयमा परिवारसँग सिधा प्रत्यक्ष समन्वय गरेर, सम्पर्क गरेर उहाँहरूलाई दिनुपर्ने ढाडस, आश, सान्त्वना दिनुपर्छ।
हजुर हजुर हजुर
अनि अभियन्ता, राजनीतिकर्मी, तपाईँ जस्ता मिडियाकर्मीहरूले, सञ्चारकर्मीले पनि यो विषयलाई सकभर परिवारको मान सम्मान, उहाँको जुन चर्याएको घाउ छ त्यसलाई अझै नुनचुक छर्कने गरी होइन कि सम्हाल्ने तरिकाले र खोजीमा, पहिचानमा, खोजीमा, फिर्ता ल्याउने काममा सहायता पुग्ने तरिकाले काम गरिनुपर्छ।
अँ अँ हजुर
यो मेरो स्पष्ट मान्यता छ। यसमा म थपेर के भन्न चाहन्छु तपाईँलाई आज सुमनजी भने, यदि कसैले दुर्घटनावश अचानक नजान्दा केही भयो, दुर्घटना भयो, तलमाथि भयो, अर्को पाटो छ। यदि कसैले नियतवश अपहरण गरेर फिरौतीको लागि बलात्कार गर्ने नियत राखेर बलात्कार गर्ने क्रममा अथवा नियतवश हत्या हिंसै गर्ने क्रममा यदि कुनै व्यक्तिको, बालबालिकाको, आमा दिदीबहिनीको, छोरीचेलीको, कसैको जीवनमाथि है बलात्कार, अपहरण, बालबालिका यस्तो यदि कुनै कृत्यकर्म यसरी गर्ने आँट गर्छ भने ती अपराधीहरूको मनमा पनि ढ्याङ्ग्रो ठोकिनुपर्छ।
हजुर अँ हजुर हजुर
मैले 2 महिना अगाडि पनि तपाईँहरूको बोलेको थिएँ है, बोलेको थिएँ कि यस्ता
हजुर उनीहरूलाई खोजी खोजी कडाभन्दा कडा कारवाही गर्नुपर्छ अब।
नियतवश, एक्ज्याक्टली नियतवश कुनै पनि व्यक्तिको, खास गरी त बालबालिकाहरूको जीवनमा खेलवाड गर्ने, हत्या हिंसा गर्ने, अपहरण गर्ने, बलात्कार गर्ने व्यक्तिहरूमाथि अत्यन्तै कठोर र कडा उसलाई निश्चित रूपमा शङ्काको घेराभन्दा माथि जाने गरी प्रमाणित भए पछाडि, तिनै तहको अदालतबाट प्रमाणित भए पछाडि त्यस्ता अपराधीहरूलाई आजन्म कारावास, सर्वस्वसहित कारावास, या त म त भन्छु यो डराउनुहुन्न, गलत निर्दोष व्यक्ति यदि फस्दैन भन्ने हामीलाई पक्का निश्चय छ भने, यो दोषी हो भने प्रमाणित गरिएको छ भने र हाम्रो प्रहरी प्रशासन न्याय व्यवस्था पनि वास्तवमा त्यो गर्न सक्षम छ भन्ने हामीलाई विश्वास हुन्छ भने त यस्ताको त जीवधन गरी ल्याएको पनि पाप छैन।
हजुर हजुर हजुर। हजुर।
पृथ्वीनारायण शाहले बोलेको जुन वचन थियो नि, किनकि हामी सबै गरेको दुःख है, देश विदेश धाउने गाउने गीत गाउने सञ्चारकर्म गर्ने सबै प्रयत्न के को लागि त? जीवन सुरक्षित शान्तिमा आनन्दमा बिताउन पाइयोस् परिवारसँग, यति होइन, यो जीवन बाँचिरहँदा है यतिको सीमाको लागि हो नि त।
पक्कै पनि। हजुर।
त्यसमाथि आघात गर्ने कुनै पनि अपराधीलाई यो संसारमा, यस पृथ्वीमा, यस देशमा बाँच्ने, फेरि पनि बाहिर आएर अर्को शिकार गर्ने त्यो दोहोरो मौका मिल्नु हुँदैन। त्यो मेरो कठोर मान्यता छ।
जस्तो कि अघि पनि मैले अलिकति हजुरले पनि भन्नुभयो, मैले पनि यो गरेँ, परिवारतिर प्रहरीको अनुसन्धान बढी केन्द्रित हुँदै गर्दा तपाईँको अन्तरात्माले अथवा तपाईँको अन्तरात्मा अथवा हृदयले कतै परिवारले नै अथवा जो आफन्तहरू अहिले प्रहरीको निशानामा हुनुहुन्छ, शङ्काको घेरामा हुनुहुन्छ, उनीहरूले नै निर्भीकलाई बेपत्ता पार्न अथवा हत्या गर्न अथवा जे पनि भएको छ उसको साथमा यो रहस्यमय छ, यो भोलिको दिनमा आउला नै, प्रहरीले ल्याउला नै, त्यो जे पनि भएको छ त्यसमा यिनै परिवार यिनै आफन्तहरूको हात सक्रियता छ भन्ने तपाईँलाई लाग्छ? कतै तपाईँको अन्तरात्माले त्यो भन्छ?
यो गम्भीर विषय छ है। पहिलो कुरा त होइन, आपराधिक क्रियाकलापको विषयमा छ।
हजुर।
मैले कसैलाई त्यो रूपमा शङ्काको दृष्टिले हेरेर शङ्का गर्ने ठाउँ रहँदैन। तरै पनि यति कुरा भन्न चाहन्छु, इन्डियामा 10 वर्ष अगाडि यो तलवार परिवार है, तलवार थरको परिवारको छोरीको हत्या भयो, घरभित्रै छोरीको हत्या भयो, तरवारद्वारा काटेर मारिएर, अनि त्यो घरको नोकरको पनि हत्या भएको छ, नेपाली मूलको नोकरको।
हजुर।
मुभी पनि बन्यो यस विषयमा, तलवार है त, मुभी पनि बन्यो होइन।
हजुर।
कसैको भर्सन थियो, अब त्यो राखेको नोकर केटो छोरीको बिचमा सम्बन्ध देखेर बुवा आमाले नै हत्या गरे, डाक्टर फेरि बुवा आमाले होइन, अति क्लिन हत्या भएको छ त्यो है त, हत्या गरे भन्ने छ। कतिले त्यो सोध्न सकिँदैन, बरु अर्को कोही व्यक्ति त्यो नोकरसँग झगडा गर्न आएको थियो, उसलाई काट्दा मार्दा छोरीले पनि देखी, उसलाई पनि मारेर गयो, भागेर गयो भन्ने यो पनि छ। यसले गर्दा अब मावल गएको होइन, बालकका होइन मामा माइजूले है, हजुरबा हजुरआमाले त्यो बालकलाई हत्या गर्न, मार्न अथवा बेच्न पठाउन सक्ने, त्यो त म सोध्न सक्दिनँ।
हजुर।
मलाई लागेको गेस के छ भने नि, प्रहरीले जे शङ्का गर्दै गर्दाखेरि पनि ल्याउनु होला पछिबाट, त्यो बजार है, बजारबाट जाने भन्ने चलन हुन्छ नि त पाहाडतिर होइन, गाउँघरतिर, हाम्रो गाउँघरमा त त्यो बजारबाट जाने क्रममा भिडभाडमा त्यो नानी निर्भीक छुट्यो कतै, त्यो छुट्यो लागेका अथवा त्यो फटा त चाहिँ जुन क्षेत्र हुन्छन् होइन, बालबालिका बेचबिखन गर्ने तत्त्वहरू है, ट्राफिकरहरूले त्यो पत्ता लगाए, देखे र उनले पक्कै उसलाई लगेर इन्डियातिर लगे।
हजुर। हजुर। हजुर।
मलाई यो शङ्का लागेको छ, परिवारको होइन, अर्को तेस्रो पक्षले लगो, परिवारले आफू त परै जाओस् होइन, मालक हजुरबा हजुरआमा मामिजूले पनि होइन, तर तेस्रो पक्ष त्यो चाइल्ड ट्राफिकरले त्यो गरेको हुनुपर्छ, मलाई त्यो शङ्का छ।
बेचियो भन्ने शङ्का छ तपाईँलाई? हजुर। हजुर। भनेपछि प्रहरीले अनुसन्धान गर्दा परिवारलाई पीडामाथि पीडा दिने हिसाबले भन्दा पनि बाहिरतिर उनी कुनै ह्युमन ट्राफिकिङको अथवा मानव बेचबिखन गर्नेहरूको
त्यो एङ्गलबाट प्रहरीले बढी हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यो हेर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
तर कसको हातबाट छुटेको त? मालकको हातबाट छुटेको बालक। त्यस कारण प्रहरीले फेरि कर्तव्य के पनि हुन्छ भने त्यहाँ पनि शक्ति अपनाएर होइन, त्यहाँबाट के लुज भयो कि त्यो पनि हेर्न आवश्यक छ। तर आज मैले बाहिरबाट हेर्दाखेरि चाहिँ म आफै कल्पना गर्छु, आफै पनि म बाउ हुँ एकजना, दुईटी छोरीको आफै म मामा हुँ होइन, म काका हुँ, यो सोध्न सक्ने कुरा होइन नि त।
हजुर।
यसले गर्दा छुट्यो त्यो बालक, बजारमा छुट्यो, कसैले टिप्यो।
हजुर। कार्यक्रमको अन्तमा पनि छौँ। परिवार यति बेला यो कुराकानी गर्दै गर्दा कतिले असम्बन्धित व्यक्ति पनि भन्लान् हामीले यो कुराकानी गर्दै गर्दा, तर पनि हामीले यो केसलाई सिधा भन्नुपर्दा यो केस नगरौँ, यो प्रहरीले अनुसन्धान गरिरहेको विषय भन्ने हामीलाई पनि लागेको हो। पछिल्लो समय सामाजिक सञ्जालमा जे पायो त्यही आउन थालेपछि हामीलाई पनि एक किसिमको दबाब र विभिन्न हाम्रा दर्शकहरूले पनि तपाईँहरूले यो विषयमा चाहिँ सत्य तथ्य खोजीको निम्ति केही पहल गर्नुहोस् भने पश्चात हामी विभिन्न समाजमा एउटा छवि बनाइसकेका, एउटा सकारात्मक सन्देश दिइरहेका व्यक्तिहरूसँग यो कुराकानी गरिराखेका छौँ। यति बेला पक्कै पनि उहाँको परिवार, निर्भीक तामाङको परिवार जो पीडामा हुनुहुन्छ, यो हाम्रो कुराकानी सुनिराख्नु भएको छ, उहाँको परिवारलाई जो पीडामा हुनुहुन्छ उहाँहरूलाई यो समय यो घडी तपाईँले के भन्नुहुन्छ परिवारलाई?
उहाँले सान्त्वनाको वचन, यो आशाको वचन, मेरो यही प्रार्थना, हृदयको चाहना प्रार्थना छ, मेरो प्रार्थना गर्छु म निर्भीकको लागि होइन, अनि फिर्ता पाइयोस् भनेर।
हजुर।
त्यसै मैले सुरुमा एकखेप चर्चा गरेको बालकको कुरो थियो, ऊ पनि 10-12 वर्षको बालक होइन, उसलाई अर्कै प्रान्तमा, अर्कै प्रदेशमा, अर्कै महादेशमा, अर्कै राष्ट्रमा बेचियो, दासत्वमा बेचियो।
हजुर। हजुर। हजुर।
तर 15 वर्ष पछाडि गएर तिनी बुवासँग भेट भयो, दाइबासँग भेट भयो, ऊ जीवितै थियो, गएर उसले गरी खाएको थियो, बाँचेको थियो। आज निर्भीक बाबु पनि कुनै रूपमा कुनै फटाले यदि बेचेकै रहेछ, कतै लगेको रहेछ भने उसलाई मार्नुपर्ने, हत्या गर्नुपर्ने त्यो 6 वर्षको बालकको कुनै कारण छैन। कुनै मानसिक नै रोगी थियो भने होइन, कुनै त्यसो दरिन्दगी हुन्छ नि कसैको, त्यो बेग्लै पाटो हो।
हजुर,
नेपालमा त्यही साह्रो छैन भन्ने म ठान्छु। ऊ कतै अल्मलिएर अथवा ट्राफिकमा परेर बेचेको हो भने पनि ऊ फिर्ता आउँछ, फिर्ता ल्याइन्छ। हाम्रो प्रार्थना यो छ। नेपाल सरकार, राज्य, प्रहरी प्रशासन पनि लागिराखेको छ, अभियन्ता लागिराखेका छन् होइन। अनि चिन्ता लिनु पर्दैन, चिन्ता त हुन्छ तर आशा मार्नु हुँदैन।
परिवारले चिन्ता लिन पर्ने अवस्था छैन।
तपाईँहरू प्रार्थना गर्नुहोस् होइन, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, उसलाई माया जनाउनुहोस्, बोलाउनुहोस्, नाम काटेर ऊ आउँछ।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।